के नेपालले पनि चाइना जसरी प्रगति गर्न सक्छ? कल्पना गर्नुहोस्, आजदेखि ठिक 20 वर्षपछि काठमाडौँबाट पोखरा पुग्न जम्मा 50 मिनट लाग्छ। नेपालका युवाहरू रोजगारी खोज्न विदेश होइन, विदेशीहरू नेपालमा जागिर खोज्न आउँछन्। मेड इन नेपाल लेखिएको मोबाइल, इलेक्ट्रिक गाडी र टेक्नोलोजी संसारभर बिक्री हुन थाल्छ। सुन्नमा तपाईहरुलाई सपना जस्तो लाग्न सक्छ, तर के तपाईलाई एउटा कुरा थाहा छ? कुनै समय चाइना पनि आजको चीन थिएन। एक समय त्यहाँ पनि गरिबी थियो, बेरोजगारी थियो, कमजोर पूर्वाधार थियो। तर आज चाइनासँग संसारकै सबैभन्दा ठुलो हाई स्पिड रेल नेटवर्क छ, विश्वकै प्रमुख उत्पादन केन्द्र बनेको छ र लाखौं मानिसहरू गरिबीबाट माथि उठेका छन्। अब सबैभन्दा ठुलो प्रश्न, के नेपाल पनि यस्तै परिवर्तन गर्न सक्छ वा हामी सधैँ नेपालमा केही हुँदैन भन्ने मानसिकतामै बस्नेछौँ? यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिममा म एउटा यस्तो कुरा बताउने छु जसले नेपाललाई चीनभन्दा फरक बनाउनेछ। नेपाललाई पनि चीन जस्तो बन्न चीनको नक्कल गर्नु पर्दैन। हामी धेरैले एउटा गल्ती गर्छौँ। हामी चाइनाको नाम लिने बित्तिकै हामीले गगन चुम्ने भवन हेर्छौँ, तर चीनको सफलता भवनले होइन, सोचले बनेको हो। सन् 1978 पछि चीनले एउटा यस्तो निर्णय गर्यो, देशलाई संसारभरको लागि खोलिने र विदेशी लगानी ल्याउने, कारखाना बनाउने, निर्यात बढाउने र सबैभन्दा महत्त्वपूर्ण सडक, रेल र बन्दरगाहमा विशाल लगानी गरिने। चीनले त्यतिखेर नै बुझ्यो, यदि सामान छिटो पुग्दैन भने व्यापार बढ्दैन। त्यसैले 1000 किलोमिटर एक्सप्रेस र हाई स्पिड रेल बनायो। आज चीनको उत्पादन संसारभर पुग्नुको मुख्य कारण यही पूर्वाधार हो। धेरै मानिसहरू भन्छन् नेपाल गरिब छ, तर वास्तविक प्रश्न यो होइन। वास्तविक प्रश्न हो नेपाल किन गरिब छ? हामीसँग पानी छ, हामीसँग हिमाल छ, हामीसँग पर्यटनको सम्भावना छ, हामीसँग युवा जनशक्ति छ, तर छैन त सिर्फ योजना। यी सबै कुराहरू हुँदा पनि हामी सफल नहुनुको मुख्य कारण हो योजना। एउटा सडक बनाउन दशकौं लाग्छ, एउटा आयोजना राजनीतिक परिवर्तनसँग रोकिन्छ, नीति बदलिन्छ, नियम कानुन फेरिँदै जान्छ, प्राथमिकता बदलिन्छ र अन्त्यमा परियोजना आधामै रोकिन्छ। चीनले विकास अघि बढाउँदा सबैभन्दा पहिले दीर्घकालीन योजना बनायो। नेपालले पनि यही कुरा सिक्नुपर्छ। चाइना र नेपाल बीचको सबैभन्दा अर्को ठुलो अन्तर हो शिक्षा। नेपालमा धेरै विद्यार्थी डिग्री लिएर पनि बेरोजगार छन्। किन? किनकि बजारलाई चाहिने सिप र विद्यालयले दिने शिक्षा फरक छ। चीनले टेक्निकल शिक्षा, इन्जिनियरिङ, उत्पादन, विज्ञान र अनुसन्धानमा ठुलो लगानी गर्यो। त्यसैले आज विश्वका धेरै इलेक्ट्रोनिक्स, मेसिन र औद्योगिक उत्पादन चीनमै बन्छ। नेपालले पनि केवल प्रमाणपत्र होइन, सिप उत्पादन गर्नुपर्छ। नेपालको एजुकेसन सिस्टमलाई सिपमूलक बनाइएन र चाहिँ नि सर्टिफिकेटमै सीमित बनाइयो भने देशको विकास कहिले हुन सक्दैन। त्यही भएर सिपमूलक शिक्षा दिनु एकदमै जरुरी छ। एउटा देश तब धनी बन्छ जब उसले बेच्ने वस्तु धेरै उत्पादन गर्छ। यदि तपाईँले लगातार किनिराख्नुभयो तर बेच्नु भएन भने तपाईँको पैसा सकिन्छ। देशमा पनि यही नियम लागू हुन्छ। नेपाल अहिले धेरै मात्रामा आयातमा निर्भर छ, तर निर्यातमा सीमित छ। यदि नेपालले कृषि प्रशोधन, जडीबुटी, हाइड्रो पावर, IT सेवा र पर्यटनलाई व्यवस्थित गर्न सक्यो भने आर्थिक तस्बिर बदलिन सक्छ। के नेपालले पनि चीनलाई कपी गर्नुपर्छ त? तर यहाँ सबैभन्दा रोचक कुरा के आउँछ भन्दाखेरि मेरो उत्तर कपी गर्न पर्दैन। नेपालले कहिले पनि चीन बन्न खोज्नु हुँदैन। नेपालले नेपालकै सफल संस्कार बन्नुपर्छ, किनकि चीनको जनसङ्ख्या, भूगोल, राजनीतिक संरचना र औद्योगिक इतिहास फरक छ। तर हामी चीनबाट एउटा कुरा सिक्न सक्छौँ, अनुशासन, दीर्घकालीन योजना र काम गर्ने संस्कार। नेपालसँग एउटा यस्तो सम्पत्ति छ जसको मूल्य पैसाले पनि मापन गर्न सकिँदैन। हामीसँग हिमाल, पहाड, तराई, प्राकृतिक सौन्दर्य छ। विश्वकै सर्वोच्च शिखरमा बौद्ध र हिन्दू धर्मको पर्यटन छ।
यदि यही पर्यटनलाई विश्वस्तरीय पूर्वाधारसँग जोड्न सकियो भने नेपालको अर्थतन्त्रमा ठुलो परिवर्तन आउन धेरै समय लाग्दैन। त्यसै गरी IT र डिजिटल सेवामा नेपाली युवाले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ। र म अब फेरि पनि सुरुकै प्रश्न दोहोऱ्याउन चाहन्छु, के नेपाल चीन जस्तै बन्न सक्छ? मेरो उत्तर, नेपाल चीन जस्तो बन्न सक्दैन, तर नेपालले चीनभन्दा फरक तर सफल विकासको आफ्नै मोडल बनाउन सक्छ। यसको लागि आवश्यक छ इमान्दार नेतृत्व, स्थिर नीति, सिपयुक्त युवा र सबैभन्दा इम्पोर्टेन्ट कुरा नागरिकको जिम्मेवारी। अब तपाईँको पालो, यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने नेपाल बदल्न सबैभन्दा पहिले निर्णय के लिनुहुन्छ? तल कमेन्टमा अवश्य लेख्नुहोस्। सायद तपाईँको एउटा निर्णयले हजारौँ मानिसलाई सोच्न बाध्य बनाउन सक्छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यस्तै तथ्यको आधारमा भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस्। धन्यवाद।